सबैजनामा नमस्कार। अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। विगत केही समयदेखि वित्तीय ज्ञान र जानकारीमूलक भिडियो कन्टेन्ट लिएर आउने क्रममा आज पनि विशेष सामग्रीका साथ म उपस्थित भइसकेको छु। जसले गर्दा धेरैजनालाई चाहिँ थोरै एवं धेरै तरिकाले चाहिँ तपाईँको वित्तीय साक्षरता एवं वित्तीय ज्ञान अभिवृद्धिमा चाहिँ सहयोग भइरहेको भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। साथीहरू, यसका अतिरिक्त नेपाल राष्ट्र bank limited, Nepal bank limited, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक एवं विभिन्न किसिमका तपाईँको प्राइभेट बैंकहरू एवं संस्थानका प्रतिस्पर्धात्मक परीक्षाको तयारीको निम्ति पनि यस्ता किसिमका विषयवस्तुहरू एकदमै महत्त्वपूर्ण हुने गर्छन् र आज को कन्टेन्ट पनि त्यसैसँग सम्बन्धित रहेको छ। र हजुरहरूले चाहिँ अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ आगामी दिनहरूमा यस्ता महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न हजुरहरूले गर्न सक्ने भनेको एउटा काम भनेको चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु हो र तपाईँको नजिकको बेल लाइकलाई चाहिँ तपाईँको घन्टी बजाउनु हो र जसले गर्दा चाहिँ तपाईँको आगामी दिनहरूमा पनि यस्ता विषयवस्तुहरूलाई चाहिँ हजुरले नबिर्सिकन चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, आज ढिला नगरिकन म चाहिँ विषयवस्तुतिर चाहिँ अगाडि बढ्न चाहन्छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ तपाईँको नेपालमा डिजिटल भुक्तानी प्रणाली अर्थात् डिजिटल पेमेन्ट सिस्टमको चाहिँ अवस्था के छ र नेपालमा डिजिटल पेमेन्टको हुन्छ नि अहिले चाहिँ तपाईँको मान्छेहरू चाहिँ क्यास बोक्न छोडेर चाहिँ तपाईँको डिजिटल्ली विभिन्न किसिमका भुक्तानीका तपाईँको उपकरणहरू चाहिँ उपयोग गरिरहेको अवस्थामा यसको तपाईँको के कस्ता उपलब्धिहरू हालसम्म हासिल भएको छन् र आगामी दिनहरूमा र हालसालै देखा परेका समस्याहरू र त्यस्ता समस्याहरूलाई चाहिँ तपाईँको आगामी दिनहरूमा चाहिँ समाधानको निम्ति के कस्ता कार्य गर्न सकिन्छ भनेर समाधानका उपायहरू पनि यसमा मैले समावेश गर्नेछु। यसको बारेमा पनि हामीले केही नयाँ कुराहरू चाहिँ आज सिक्ने नै छौँ र त्यो सुरु गर्नु अगाडि चाहिँ मैले यो नर्मल्ली तपाईँको डिजिटल भुक्तानी प्रणाली भनेको के हो त यो वास्तवमा भन्ने यसको चाहिँ अर्थमा चाहिँ अगाडि प्रस्तुत गर्न चाहन्छु। र नर्मल्ली तपाईँको एक व्यक्ति वा संस्थाले अर्को व्यक्ति वा संस्थालाई कुनै पनि वस्तु तथा सेवा उपलब्ध गराए बापत तपाईँको भुक्तानी दिनुपर्ने तपाईँको हुन्छ नि बापत दिनुपर्ने भुक्तानीलाई चाहिँ तपाईँको नर्मल्ली क्यासको सट्टा भौतिक रूपमा चाहिँ नगदको सट्टा चाहिँ मोबाइल, इन्टरनेट वा अन्य कुनै विद्युतीय भुक्तानी उपकरण मार्फत गरिने भुक्तानी प्रणाली नै डिजिटल भुक्तानी प्रणाली हो। र यो डिजिटल भुक्तानी प्रणालीको निम्ति नेपालमा के चाहिँ भइरहेको छ भन्ने विषयमा चाहिँ भुक्तानी प्रणालीको आधुनिकीकरणका लागि चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ योजनाबद्ध रूपमा चाहिँ काम गर्दै आएको अवस्था छ भने तपाईँको सन् 2014 मा पहिलोपटक भुक्तानी प्रणाली विकास रणनीतिको तर्जुमा भए पश्चात तपाईँको त्यसपछि मात्र नेपालमा चाहिँ तपाईँको नेपालमा विद्युतीय तपाईँको भुक्तानी प्रणालीको चाहिँ विकासले गति लिएको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ भने र नेपालमा हालसालैको तथ्याङ्कलाई पनि हेर्ने हो भने तपाईँको विद्युतीय भुक्तानी प्रणालीका हुन्छ नि जुन लिमिट सीमा शर्तहरू हुन्थ्यो त्यसमा पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको विशेष सहुलियत एवं तपाईँको प्रमोट गर्ने चाहिँ नीति लिएको छ भने त्यो सँगसँगै तपाईँको दिन प्रतिदिन तपाईँको हुन्छ नि तपाईँको डिजिटल भुक्तानी प्रणाली चाहिँ तपाईँको नयाँ रेकर्डहरू बनाएको अवस्था छ र सर्वसाधारणमा पनि यसको एक किसिमको हुन्छ नि प्रयोगको एकदम ह्याबिट बानी चाहिँ एकदम विकास हुँदै गइरहेको छ भने अब हामीले चाहिँ नर्मली बुझ्ने हो भने चाहिँ तपाईँको डिजिटल भुक्तानी प्रणालीको कार्यान्वयनबाट चाहिँ हासिल भएका उपलब्धिहरू के छन् त? नेपालको डिजिटल भुक्तानी प्रणाली 2014 देखि त तपाईँको नर्मली औपचारिक अनौपचारिक रूपमा चाहिँ सुरुवात त भयो, तर अब यसको कार्यान्वयनबाट चाहिँ तपाईँको के कस्ता उपलब्धिहरू हासिल भएको छन् भनेर चाहिँ हामीले बुझ्नु पर्दाखेरि साथीहरू, पहिलो हामीले चाहिँ उपलब्धि अन्तर्गत चाहिँ राख्नु पर्दाखेरि एउटा उपलब्धि भनेको चाहिँ भुक्तानी प्रणाली सम्बन्धी कानुन र नियामकीय संरचनामा सुधार भई भुक्तानी प्रणालीका लागि अनुकूल वातावरण चाहिँ तपाईँको सिर्जना भएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने चाहिँ तपाईँको भुक्तानी प्रणालीको रेगुलेसन कसले गर्ने हो होइन, भुक्तानी प्रणालीको निम्ति चाहिँ तपाईँको आवश्यक कारबाही, अनुगमन, तपाईँको सुपर्वेक्षण कसको दायरामा पर्ने हो, कसको क्षेत्राधिकारभित्र पर्ने कुरा चाहिँ तपाईँको एकदम स्पष्ट भएको छ। र सँगसँगै तपाईँको नियामक निकाय भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको छुट्टै तपाईँको विभाग खडा गरेर चाहिँ तपाईँको डिजिटल भुक्तानीको लागि चाहिँ थप कार्यहरू चाहिँ गर्दै आएको छ भनेर हामीले यसलाई पनि उपलब्धिमा राख्न सक्छौँ भने अर्को उपलब्धि भनेको चाहिँ सँगसँगै तपाईँको भुक्तानी प्रणालीको सुरक्षा र सक्षमतालाई थप सुदृढ बनाइएको छ, जसले गर्दा चाहिँ तपाईँको विद्युतीय मुद्राको प्रयोगको क्षेत्र पनि विस्तार भएको छ। र अब यसलाई हामीले चाहिँ बुझ्ने हो भने चाहिँ तपाईँको अलिकति फरक तरिकाले बुझ्ने हो भने अब डिजिटल करेन्सी भन्छ तपाईँको विद्युतीय मुद्रा होइन, अर्थात् डिजिटल करेन्सी भनेको चाहिँ।
नेपालमा चाहिँ तपाईँको CBDC भन्छ हैन, तपाईँको यो अध्ययनकै चरणमा छ, यो विकास हुने क्रममै छ र विकास भइसकेपछि तपाईँको अबको जुन तपाईँको भौतिक नोट चाहिँ छाप्ने जुन अहिलेको कस्ट प्रक्रिया छ त्यसलाई चाहिँ केही सुदृढ एवं अत्याधुनिक तरिकाले चाहिँ अगाडि लिन्छ भन्ने चाहिँ हाम्रो सबैको विश्वास रहेको छ भने तपाईँको नर्मल्ली डिजिटल रूपमा चाहिँ तपाईँको अन्य देशहरूमा पनि कार्यान्वयन आएको चाहिँ प्रक्रियालाई चाहिँ हाम्रो नेपालले पनि अवलम्बन गर्ने भन्ने कुराहरू चाहिँ अगाडि छ र यो कुराहरूलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो। र अर्को महत्त्वपूर्ण चाहिँ तपाईँको उपलब्धि भनेको चाहिँ के हो भने भुक्तानी प्रणालीको नियमन, अनुगमन र निरीक्षणका लागि आवश्यक पूर्वाधार इन्फ्रास्ट्रक्चर पनि तयार भइसकेको अवस्था छ। भन्नुको मतलब तपाईँको यसको निम्ति चाहिँ हुन्छ नि इन्फ्रास्ट्रक्चर अन्तर्गत चाहिँ तपाईँको भुक्तानी प्रणालीको नेपाल राष्ट्र ब्याङ्कको दक्ष जनशक्तिका कुराहरू होलान् हैन, अनि त्यसपछि तपाईँको विभिन्न किसिमका टेक्नोलोजीका कुराहरू होलान् जसले त्यसको माध्यमबाट चाहिँ तपाईँको यसको नियमन, अनुगमन र सुपरिवेक्षण चाहिँ तपाईँको का लागि पूर्वाधार पनि भइसकेको अवस्था छ भने र अर्को महत्त्वपूर्ण तपाईँको उपलब्धि भनेको चाहिँ तपाईँको ठुला मूल्यका भुक्तानीका लागि तपाईँको real time gross settlement भन्छ, RTGS प्रणालीको चाहिँ स्थापना भएर चाहिँ तपाईँको कार्यान्वयनमा आइसकेको छ। यो भनेको कस्तो भने तपाईँको जस्तो कि बैंक तथा वित्तीय संस्थामा तपाईँको नर्मल्ली हामीले चेक क्लियरिङका कुराहरू गर्छौँ होइन, ठुल्ठुला चेकहरूलाई चाहिँ तपाईँको सेटलमेन्ट गर्ने बेलामा चाहिँ भुक्तानीको होइन, त्यो बेलामा चाहिँ तपाईँको RTGS नामक सिस्टमबाट चाहिँ तपाईँको के भइरहेछ भने ठुल्ठुला कारोबारहरूलाई चाहिँ छिटो र सजिलो एवं सरल तरिकाले चाहिँ तपाईँको सेटलमेन्ट गर्ने कुराहरू पनि यस अन्तर्गत चाहिँ सम्पन्न भएको अवस्था छ भने त्यसै गरी साना मूल्यका भुक्तानी प्रणाली विद्युतीय प्रणालीबाट सम्पन्न गर्न भुक्तानी सेवा प्रदायकहरूको चाहिँ ठुलो योगदान रहेको छ। भन्नुको मतलब तपाईँको हामी सबैले सुनेको ई सेवा, खल्ती होइन, नमस्ते पे लगायतका यस्ता विद्युतीय भुक्तानी प्रणाली एवं मनी चेन्जरका कुराहरूले पनि तपाईँको साना कारोबारहरूलाई चाहिँ तपाईँको छिटो गरेर होइन तपाईँलाई यसलाई चाहिँ लामो प्रोसेसमा तपाईँको नबनाइकन चाहिँ सहज तरिकाले चाहिँ सम्पन्न गर्ने कार्यमा पनि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरिरहेको अवस्था छ भने त्यसै गरी एकदमै हामीले चाहिँ महत्त्वपूर्ण बुझ्नुपर्ने चाहिँ तपाईँको अर्को उपलब्धि भनेको चाहिँ तपाईँको डिजिटल भुक्तानी प्रणालीमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको स्थापित भई नेपालमा भुक्तानी प्रणाली सम्बन्धी कारोबार गर्ने संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कको नियामकीय क्षेत्रमा चाहिँ तपाईँको आइसकेको अवस्था छ, जसले गर्दा चाहिँ तपाईँको विभिन्न किसिमका कारोबारहरू हुन्छ, भुक्तानी प्रणालीका लागि आवश्यक तपाईँको लाइसेन्सका कुराहरूदेखि लिएर होइन अनि तपाईँको विभिन्न किसिमका सीमा शर्तका कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको विदेशी इन्टरनेसनल पेमेन्टको लागि पनि तोक्ने गरेको छ। यो भन्नुको मतलब तपाईँको क्रेडिट कार्डबाट हुने कुरा जुन भुक्तानी प्रणालीहरूमा चाहिँ तपाईँको बैंक तथा वित्तीय संस्थाहरूमा पनि एक दिनमा यति मात्र गर्न मिल्ने भनेर तपाईँको रेस्ट्रिक्सन लगाउने यस्ता लगायतका कुराहरूमा चाहिँ नियामकीय रूपमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ अधिकार दिइसकेको अवस्था छ। उसले चाहिँ तपाईँको क्षेत्रको अधिकार चाहिँ प्राप्त गरिसकेको अवस्था चाहिँ हामीले बुझ्नु पर्दछ भने अर्को महत्त्वपूर्ण चाहिँ हामीले छुट्याउनु नहुने चाहिँ तपाईँको उपलब्धि अन्तर्गत चाहिँ तपाईँको विद्युतीय भुक्तानीका उपकरणहरू सर्वसाधारणको पहुँचमा आई कारोबारमा वृद्धि हुँदै गएको अवस्था पनि छ। यो भन्नुको मतलब तपाईँको डिजिटल पेमेन्टका जुन तपाईँको नयाँ नयाँ विकास भएका होइन तपाईँको सिस्टमहरू चाहिँ तपाईँको सर्वसाधारण जनतामा चाहिँ सेवा प्रवाह गर्न उनीहरू चाहिँ एकदमै एक्साइटेड, एकदम आक्रामक तरिकाले चाहिँ प्रस्तुत भएको र जसले गर्दा चाहिँ तपाईँको सर्वसाधारणको पहुँच चाहिँ एकदमै दिन प्रतिदिन बढिरहेको अवस्था चाहिँ हामीले बुझ्न सक्दछौँ भने अर्को महत्त्वपूर्ण चाहिँ तपाईँको नर्मल्ली हुन्छ नि गभर्मेन्ट सेक्टर अर्थात् तपाईँको सरकारी राजस्वमा पनि विद्युतीय माध्यमबाट चाहिँ कारोबार सम्पन्न हुँदै गइरहेको अवस्था छ। यो भने चाहिँ कस्तो भने तपाईँको नर्मल्ली पहिले पहिला चाहिँ तपाईँको हुन्छ नि क्यास टु क्यास अर्थात् ह्यान्ड टु ह्यान्ड चाहिँ तपाईँको राजस्व तिर्नुपर्ने अवस्था हुन्थ्यो भने अब चाहिँ हामीले घरैबाट, हामीले अफिसबाट होइन, हामीले मान्छे कर्मचारी पठाउनै पर्दैन राजस्व कार्यालयमा, हामीले चाहिँ नर्मल्ली तपाईँ अनलाइनबाटै होइन अनि इन्टरनेटको सहायताले चाहिँ हामीले नर्मल्ली राजस्व पनि हामी यसै माध्यमबाट चाहिँ हामीले तिर्न सक्छौँ डिजिटल भुक्तानी, जसबाट तपाईँको के फाइदा हुन्छ भने तपाईँको करप्सन अर्थात् तपाईँको भ्रष्टाचारलाई पनि एकदम निवारण गर्न सहज हुन्छ, किनभने चाहिँ तपाईँको डिजिटल रूपमा भएका कारोबारहरूको चाहिँ तथ्याङ्क विवरणहरू चाहिँ लुकाउन एकदमै गाह्रो हुने भएको कारणले गर्दा चाहिँ यसमा पनि थप वैज्ञानिक र व्यवस्थित बन्ने चाहिँ यसले अपेक्षा लिएको छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण उपलब्धि अन्तर्गत चाहिँ तपाईँको QR कोडमा आधारित भुक्तानी र मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र वालेट प्रयोगकर्ताहरूको सङ्ख्यामा पनि एकदमै उल्लेख्य रूपमा चाहिँ वृद्धि भएको छ। यो भन्नु खोजेको चाहिँ तपाईँको कस्तो भने मान्छेहरू चाहिँ आजभोलि चाहिँ क्यास बोक्दैनन् होइन, QR उनीहरूलाई चाहिँ भयो भने चाहिँ उनीहरूले चाहिँ पेमेन्ट गर्न सक्छन् होइन। अब तपाईँको मान्छेहरू पनि एकदम बुझ्ने भइसकेको अवस्था छ होइन। अब तपाईँको क्यासहरू बोक्दाखेरि हराउने, चोरी हुने होइन, तपाईँको बिग्रिने होइन, अनि तपाईँको फोहोर हुने लगायतका समस्याहरू चाहिँ झेल्नु पर्दैन भन्ने हिसाबले चाहिँ तपाईँको क्युआर अनलाइन पेमेन्टको चाहिँ एकदम विकास भएको चाहिँ हामीले महसुस पनि गर्न सकेको अवस्था छ भने र हामीले चाहिँ यो विषयवस्तुलाई चाहिँ ढिला नगरिकन अगाडि बढ्ने क्रममा चाहिँ तपाईँको अब हामीले चाहिँ यो भुक्तानी प्रणालीको कार्यान्वयनमा देखिएका समस्याहरू चाहिँ के छन् त, समस्याहरूलाई पनि हामीले बुझ्न सक्यौँ भने यसको कार्यान्वयन अर्थात् समाधानको निम्ति चाहिँ हामीले थप रणनीतिहरू बनाउन सक्दछौँ। र हामीले चाहिँ नर्मली डिजिटल भुक्तानी प्रणालीको कार्यान्वयनमा देखिएका समस्याहरू बुझ्ने क्रममा चाहिँ तपाईँको पहिलो समस्या भनेको चाहिँ तपाईँको के हो भने तपाईँको विद्युतीय भुक्तानी उपकरणका सम्बन्धमा पर्याप्त जानकारी अभाव रहेको अवस्था चाहिँ छ। पर्याप्त जानकारी चाहिँ तपाईँको जुन प्रयोगकर्ताहरू हो उपकरणको हुन्छ नि सम्बन्धमा चाहिँ तपाईँको जुन प्रयोगकर्ता हैन उनीहरू इच्छुक प्रयोगकर्ताहरू चाहिँ तपाईँको जानकारीको अभावले गर्दा चाहिँ उनीहरूलाई चाहिँ तपाईँको आफ्नो अनुकूलका उपकरणहरू एवं विषयवस्तुका बारेमा चाहिँ उनीहरू चाहिँ अनभिज्ञ रहेको पनि हामीले चाहिँ पाएको छ भने अर्को महत्त्वपूर्ण चाहिँ तपाईँको समस्या भनेको के पनि छ भने ज्ञानको अभाव छ। तपाईँको डिजिटल भुक्तानी प्रणालीको ज्ञानको अभाव छ। तपाईँको नर्मल्ली डिजिटल भुक्तानी प्रणालीको चाहिँ यो वास्तविक रूपमा चाहिँ हुन्छ नि हाम्रो लागि फाइदाजनक छ कि छैन भन्ने विषयमा पनि उनीहरूको चाहिँ ज्ञानको अभाव चाहिँ रहेको छ। यी कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ। र सँगसँगै अर्को समस्या भनेको चाहिँ तपाईँको ज्ञानको अभाव हुने बित्तिकै तपाईँको विश्वासको कमी भई तपाईँको प्रयोग गर्न नचाहने हैन उनीहरू चाहिँ टाढा टाढा चाहिँ बस्न खोज्ने लगायतका समस्याहरू पनि हामीले देखेको अवस्था छ। र त्यसै गरी अर्को चाहिँ तपाईँको के हो भने वित्तीय साक्षरताको कमी पनि छ। वित्तीय साक्षरताको कमीका कारणले गर्दा तपाईँको मान्छेहरू चाहिँ तपाईँको डिजिटल भुक्तानी प्रणालीको प्रोसेस प्रक्रिया हैन अनि त्यसमा लाग्ने शुल्क हैन त्यसको जोखिम तपाईँको त्यसका लाभका फाइदाहरू र कसरी कस्ट बेनिफिट एनालाइसिस गर्ने हैन आफ्नो लागि चाहिँ उपयुक्त छ कि छैन कुन चाहिँ सेलेक्सन गर्ने लगायतका विषयमा पनि उनीहरू चाहिँ अनभिज्ञ रहेको उनीहरू चाहिँ भन्ने कुराहरू चाहिँ तपाईँको वित्तीय साक्षरताको कुराहरूले पनि देखाइरहेको अवस्था छ भने यो पनि समस्याको रूपमा देखा परेको छ भने अर्को महत्त्वपूर्ण समस्याको रूपमा चाहिँ हामीले बुझ्दाखेरि तपाईँको भुक्तानी प्रणालीका विषयवस्तु पाठ्यक्रममा सामेल नभएर विस्तारमा यथेष्ट रूपान्तरण हुन नसकेको अवस्था पनि छ। यो भन्न खोजेको चाहिँ तपाईँको विश्वविद्यालयका पाठ्यक्रम अर्थात् विद्यालयका पाठ्यक्रममा चाहिँ तपाईँको भुक्तानी प्रणाली सम्बन्धी विषय वस्तुहरू चाहिँ अध्ययन पठन पाठन चाहिँ गराइँदैन, जसले गर्दा चाहिँ तपाईँको विद्यार्थीहरू पनि तपाईँको एक लेभलको पढाइ कम्प्लिट गरिसके पनि यस्ता किसिमका विषयवस्तुमा चाहिँ अनभिज्ञ रहेको जानकारी नभएको कुराहरूले पनि देखाएको चाहिँ हामीले देख्न सक्दछौँ। र त्यसै गरी अर्को यसको समस्या अन्तर्गत चाहिँ के पनि छ भने सूचना प्रविधि अर्थात् आइटीको क्षेत्रमा चाहिँ साइबर क्राइम र ह्याकिङको समस्याले कारोबारमा जोखिम महसुस अर्थात् गरेको अवस्था पनि छ। यो भनेको चाहिँ एकदमै अहिलेको जल्दो बल्दो पनि हो समस्या, किनभने तपाईँको अलिकति इन्टरनल कन्ट्रोल सिस्टम भन्छ आन्तरिक नियन्त्रण प्रणाली सबल एवं सक्षम छैन भने तपाईँको IT सम्बन्धी प्रब्लमहरू तपाईँको साइबर क्राइमहरू ह्याकिङको समस्याहरूले एकदमै मान्छेहरूलाई सताउने गर्छ हैन। यसले गर्दा पनि जोखिम चाहिँ निम्त्याएको छ। यो पनि एउटा महत्त्वपूर्ण समस्याको रूपमा चाहिँ अहिले चाहिँ उठिरहेको अवस्था छ। र त्यसै गरी अर्को तपाईँको के छ भने समस्या अन्तर्गत चाहिँ सफ्टवेयर हार्डवेयर त्यसै गरी भौतिक पूर्वाधारका समस्याहरूमा पनि विद्यमान समस्याहरू चाहिँ रहेको अवस्था छ। यी सफ्टवेयर हार्डवेयर र भौतिक पूर्वाधारहरूलाई पनि हामीले चाहिँ एक हिसाबले भन्यो भने व्यवस्थित एकदम हुन्छ नि परिमार्जित एवं अपडेटेड गर्न नसकेको अवस्था छ भने यो कुराहरूलाई पनि हामीले धेरै नै सुधार गर्नुपर्ने चाहिँ देखिन्छ। यो समस्याको रूपमा चाहिँ अहिले हाल देखा परेको अवस्था छ। र त्यसै गरी तपाईँको अर्को चाहिँ समस्या के पनि छ भने भुक्तानी प्रणालीको सञ्चालन, अनुगमन, निगरानी, नियमन आदि कार्य हेतु दक्ष जनशक्तिका अभाव वा पर्याप्त जनशक्ति तयार गर्न नसकेको अवस्था छ। यो भन्नु खोजेको तपाईँको के हो भने यो डिजिटल भुक्तानी प्रणाली भनेको चाहिँ तपाईँको नर्मल्ली IT तपाईँको एक्सपर्टहरू हैन, IT चाहिँ तपाईँको जनशक्तिहरू चाहिँ एकदमै महत्त्वपूर्ण अर्थात् धेरै मात्रामा चाहिने भएको कारणले गर्दा पनि यसको तपाईँको पर्याप्त मात्रामा चाहिँ व्यवस्था गर्न नसक्नुको कारणले गर्दा पनि एकदमै समस्या चाहिँ हामीले झेल्नु परेको अवस्था छ। जसले गर्दा चाहिँ तपाईँको अहिले जनशक्तिको अभाव छ, जनशक्तिको पलायन हुँदै गइरहेको छ। यो पनि समस्याको रूपमा चाहिँ देखिरहेको छ। र त्यसै गरी अर्को समस्याको रूपमा चाहिँ हामीले बुझ्नु पर्दाखेरि तपाईँको भुक्तानी प्रणाली विकासको क्रममा रहेको र सो सम्बन्धी कार्य गर्ने संस्थाहरूलाई अनुमति दिइरहने विद्यमान व्यवस्थाबाट एकै प्रकृतिका अनेकौं संस्था कार्य प्रणालीमा रहँदा समस्या उत्पन्न भएको छ। र तपाईँको भुक्तानी प्रणाली सम्बन्धी कार्य गर्ने एउटै कार्यहरू गर्ने चाहिँ धेरैवटा संस्थाहरू भएको र अलिकति विशिष्टीकृत संस्था अर्थात् तपाईँको सेवा प्रदान गर्ने चाहिँ संस्थाहरूको चाहिँ कमी भएको हैन, इनोभेसन एन्ड डेभलपमेन्टमा चाहिँ तपाईँको अलिकति संस्थाहरू चाहिँ फोकस नभएको होइन, अनि तपाईँको त्यसमा चाहिँ सबै चाहिँ लागिरहेको भनेर चाहिँ देखिरहेको छ। यो चाहिँ अलिकति सुधार गर्नुपर्छ, किनभने नियामक निकायले पनि यसको विशेष निगरानी एवं समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ देखिन्छ भने यो पनि समस्याको रूपमा चाहिँ हामीले देख्न सक्दछौँ। र उल्लेखित समस्याहरू एवं होइन चुनौतीहरूलाई चाहिँ हामीले चाहिँ अब समाधानको पनि हामीले बाटो त हेर्नु पर्यो, किनभने जहाँ समस्या हुन्छ त्यहाँ त तपाईँको उपायहरू, समाधानको उपायहरू त अवश्य पनि हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले मध्यनजर गर्ने क्रममा चाहिँ तपाईँको पहिलो तपाईँको समस्या अन्तर्गत चाहिँ के अरे उपाय अन्तर्गत चाहिँ तपाईँको के चाहिँ हामीले गर्न सक्छौँ भने प्रणालीगत रूपमा अत्यन्त महत्त्वपूर्ण मानिएका भुक्तानी प्रणालीको पहिचान गर्न विशेष निगरानीको चाहिँ व्यवस्था गर्नुपर्छ। यो नियामक निकाय अर्थात् नेपाल राष्ट्र ब्याङ्कको कार्यक्षेत्रभित्र पर्ने भएको कारणले गर्दा उसले चाहिँ विशेष अध्ययन एवं यसको लागि चाहिँ कार्यहरू चाहिँ गर्नुपर्ने अवस्था छ भने त्यसै गरी तपाईँको अर्को महत्त्वपूर्ण चाहिँ उपाय अन्तर्गत चाहिँ भनेको राष्ट्रिय भुक्तानी स्विचको प्राविधिक कार्यान्वयनले भुक्तानी प्रणालीका धेरै समस्यालाई समाधान गर्ने भएकोले तत्कालीन र दीर्घकालीन कार्ययोजना बनाइ चाहिँ योजना बनाउनु पर्ने हुन्छ र सो अनुसार कार्यान्वयन पनि जानुपर्छ। यो भनेको चाहिँ तपाईँको धेरै समस्याहरूलाई समाधान गर्छ तपाईँको राष्ट्रिय भुक्तानी स्विचले र तपाईँको यसको प्राविधिक कार्यान्वयनलाई हामीले सब विशेष ध्यान दिनुपर्छ र अल्पकालीन अर्थात् तत्कालीनका समस्याहरूलाई चाहिँ त्यही अनुसार हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भने तपाईँको दीर्घकालीन समस्यालाई पनि त्यही अनुसार चाहिँ योजना बनाएर चाहिँ हामीले अगाडि चाहिँ जानुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ तपाईँको अर्को महत्त्वपूर्ण चाहिँ उपाय अन्तर्गत के पनि छ भने अगाडि हामीले माथि भनेको थियो साइबर जोखिम, साइबर आक्रमण एवं IT जोखिमहरूलाई चाहिँ हामीले अब कसरी तपाईँको हुन्छ नि न्यूनीकरण गर्न दक्ष जनशक्तिको पनि व्यवस्थापन गर्नुपर्ने भयो। दक्ष जनशक्तिले चाहिँ तपाईँको यसको निम्ति आवश्यक हुन्छ नि राय सुझावहरू एवं सल्लाहहरूलाई चाहिँ थप अगाडि बढाउने भएको कारणले गर्दा उनीहरूको पनि एकदम महत्त्वपूर्ण योगदान चाहिँ रहन्छ। र त्यसै गरी चाहिँ तपाईँको अर्को उपाय अन्तर्गत चाहिँ तपाईँको राष्ट्रिय भुक्तानी बोर्डको माध्यमबाट संलग्न विभिन्न निकायबीच समन्वय, सहयोग र उपलब्धि हासिल गर्न आवश्यक नीति र योजना बनाउनु पर्ने हुन्छ। र राष्ट्रिय भुक्तानी बोर्ड भनेर चाहिँ तपाईँको जुन केन्द्र स्तरमा चाहिँ रहेको छ उसले चाहिँ तपाईँको समन्वय गर्नु पर्यो, सहयोग गर्नु पर्यो, तपाईँको सहकार्य गर्नु पर्यो, जसबाट चाहिँ तपाईँको नीति निर्माण र योजना बनाएर चाहिँ कार्यान्वयनतिर लम्किनु पर्यो। यी कुराहरू चाहिँ गर्न आवश्यक छ। र त्यसै गरी अर्को चाहिँ उपाय अन्तर्गत चाहिँ तपाईँको भुक्तानी प्रणालीको विकासलाई सबल बनाउन यससँग सम्बन्धित तथ्याङ्कहरूको सङ्कलन, प्रशोधन र सम्प्रेषण सम्बन्धी कार्यलाई थप सुदृढ बनाउनुपर्छ। तथ्याङ्कको सङ्कलनबाट चाहिँ तपाईँको इन्फर्मेसन प्राप्त गर्न सकिन्छ र प्राप्त इन्फर्मेसनहरूलाई चाहिँ रिसर्च गरेर होइन तपाईँको त्यसको तपाईँको विशेष अध्ययन गरेर त्यसलाई चाहिँ एनालाइसिस गरेर तपाईँको थप रणनीति एवं सुदृढ कार्यलाई चाहिँ अगाडि बढाउन चाहिँ हामीले सक्दछौँ भने अर्को महत्त्वपूर्ण चाहिँ उपाय अन्तर्गत चाहिँ तपाईँको के पनि छ भने भुक्तानी प्रणालीमा भुक्तानी प्रणालीसँग सम्बन्धित अन्तर्राष्ट्रिय क्षेत्रमा भएको असल अभ्यास तथा विकासलाई पनि अङ्गीकार गरी नेपालमा तपाईँको प्रयोग गर्नका लागि आवश्यक पूर्वाधार चाहिँ बनाउनु पर्ने हुन्छ। इन्फ्रास्ट्रक्चर नबनाएर चाहिँ तपाईँको इन्टरनेसनल तपाईँको सिस्टमलाई चाहिँ नेपालमा अवलम्बन गर्न चाहिँ एकदमै गाह्रो छ। त्यो कारणले गर्दा पनि सुरुमा त तपाईँको इन्फ्रास्ट्रक्चरमा पनि हामीले एकदमै विशेष ध्यान चाहिँ दिनुपर्छ। इन्फ्रास्ट्रक्चरको कुरा चाहिँ तपाईँको भुक्तानी प्रणालीसँग एकदमै धेरै नै आइरहेको अवस्था छ। र यसै गरी बुझ्ने क्रममा हामीले चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ तपाईँको उपाय भनेको चाहिँ के हुनसक्छ भने कारोबारको लागत घटाउन र ग्राहकको हित संरक्षण गर्न संरचना व्यवस्था मिलाउनुपर्छ। ग्राहकहरूलाई चाहिँ एकदमै तपाईँको न्यून लागतमा चाहिँ गुणस्तरीय सेवा प्रदान गर्दै तपाईँको ग्राहकको मन जित्दै चाहिँ ग्राहकको हित संरक्षणमा चाहिँ हामीले विशेष जोड दिन गयो भने हाम्रो व्यवसायको एवं विकास भनेको चाहिँ एकदम दिगो एकदम भरपर्दो बनेर चाहिँ जान्छ भनेर हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी तपाईँको अर्को चाहिँ के छ भने तपाईँको अनुमति पत्र छनौट पूर्ण ढङ्गले दिँदा संस्थाको प्रकृति, आवश्यकता, त्यसको जीवन्तता आदिका आधारमा चाहिँ दिनुपर्छ। अनुमति लाइसेन्स दिने बेलामा चाहिँ तपाईँको संस्थाको दिगो भविष्यको के छ योजना, भविष्यको तपाईँको उसको हुन्छ नि प्लानिङ के छ, त्यसको आधारमा पनि हामीले लाइसेन्सको तपाईँको प्रक्रियालाई चाहिँ हामीले अगाडि थप व्यवस्थित गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ थप वैज्ञानिक रूपमा चाहिँ यसको अवलम्बन भएर चाहिँ जाने सम्भावना हुन्छ भने त्यसै गरी अर्को महत्त्वपूर्ण चाहिँ हामीले उपाय अन्तर्गत चाहिँ तपाईँको ग्राहक हित संरक्षण, पारदर्शिता, गोपनीयता, सुरक्षा र सेवाको उपयोगिता सुनिश्चित चाहिँ गर्नुपर्छ, जसले गर्दा चाहिँ तपाईँको सर्वसाधारण जनताको चाहिँ विश्वसनीयता चाहिँ अभिवृद्धि हुन्छ। सर्वसाधारणको विश्वसनीयता कायम गर्ने भनेकै पारदर्शिता र गोपनीयता र सुरक्षाका हिसाबले पनि हामीले एकदमै संवेदनशील विषयहरूलाई पनि हामीले विशेष चाहिँ ध्यान दिनुपर्दछ। र त्यसै गरी तपाईँको अर्को भनेको चाहिँ के हो भने अर्को उपाय अन्तर्गत चाहिँ तपाईँको फिनटेकको प्रयोगबाट डिजिटल अर्थतन्त्रको विकासमा सुधार हेतु सम्बन्धी सरकार र पक्षहरूबीच आवश्यक समन्वय र सहकार्य हुनुपर्छ र डिजिटल तपाईँको अर्थतन्त्रमा विकासको निम्ति चाहिँ तपाईँको नियामक निकायहरूले चाहिँ विशेष रूपमा चाहिँ अध्ययन, अनुसन्धान एवं तपाईँको हुन्छ नि नीति निर्माणमा चाहिँ उनीहरू चाहिँ थप हुन्छ नि जागरुक चाहिँ हुनुपर्छ, जसले गर्दा चाहिँ तपाईँको डिजिटल भुक्तानी प्रणालीको चाहिँ विकासलाई चाहिँ थप उचाइमा चाहिँ लिन सकिन्छ। र यसले पनि भन्न सकिन्छ कि तपाईँको नेपालको तपाईँको डिजिटल भुक्तानी प्रणाली तपाईँको अमेरिका एवं लगायतका विश्वका विकसित मुलुकको तुलनामा पनि एकदमै तपाईँको कम्पिटिसनमा जाने टाइपको हुन्छ नि तरिकाले चाहिँ विकास भएको चाहिँ भनेर बुझ्नुपर्दछ। यो नेपालीहरूको लागि गौरवको विषय पनि हो, किनभने चाहिँ तपाईँको नेपालमा डिजिटल भुक्तानी प्रणालीले एकदमै गति लिएको अवस्था छ। सँगसँगै अर्थतन्त्रलाई पनि यसमा जोड्न सकियो भने डिजिटल अर्थतन्त्र यसले चाहिँ थप गति लिन सक्दछ। साथीहरू, आजको विषयवस्तु यति नै छ र हजुरहरूलाई चाहिँ आजको विषयवस्तु चाहिँ कस्तो लाग्यो होइन, अलिकति लेन्दी चाहिँ छ तर हजुरहरूको लागि चाहिँ एकदमै गम्भीर कुराहरू चाहिँ छ। यस्तो ज्ञानहरू चाहिँ हामीले बुझ्न आवश्यक नै छ, किनभने तपाईँको अबको अर्थतन्त्र भनेको अबको युग भनेको चाहिँ डिजिटल अर्थतन्त्र हो, डिजिटल प्रविधिको युग हो र जसले गर्दा चाहिँ यस्ता कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनैपर्छ। र हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र तपाईँले चाहिँ जुन तपाईँको सब्सक्राइब लाइकले गर्दा चाहिँ मलाई थप हौसला प्रेरणा चाहिँ मिल्छ र आगामी दिनमा चाहिँ हजुरसँग मेरो भेट हुने नै छ। त्यति जेलसम्मको लागि हजुरले मलाई बिदा दिनुपर्ने हुन्छ। आजलाई यति नै, हस्, धन्यवाद, नमस्कार।